ल अहिले त रामघाटको बुद्ध सदन त अहिले त कस्तो राम्रो बनाएर रहेछ। यी यस्तो धाराहरू होइन, यी ल हेर त, रेनोभेसन गरेर अन्त यस्तो मजाको बनाएर रहेछ। यो तल भयो, आज त कार पार्किङ रहेछ उतापट्टि फेरि। ए कस्तो राम्रो बनाएको, कति वर्ष भयो यहाँ नआएको, अन्त राम्रो बनाएर रहेछ रामघाटको बुद्ध सदन। अहिले यति ठुलो भयो बनाइसकेको। ल यहाँ सबैतिर ओहो ल ए दुई तलै बनाएको छ क्या, यता उतापट्टि थियो पहिला, अहिले त ल हेर ल यस्तो ठुल्ठुलो बनाएर रहेछ। यहाँ यस्तो यस्तो के भयो, बन्द रहेछ? ल ल पहिले चाहिँ हामीले पूजा गर्ने उ त्यता हो, अहिले चाहिँ नयाँ सायद त्यो ओपन भएको छैन कि अब नि, यस्तो ठुलो रहेछ र नि त। अहिले चाहिँ यस्तो रहेछ होइन, मजाको। ए अहिले बत्ती बाल्ने चाहिँ त्यतै होला सायद। यो चाहिँ नयाँ अहिले नखोलेको हो कि के रहेछ होइन, तर कस्तो राम्रो बनाएर छ बौद्ध अर्घ सदन। पहिला हामी सधैँ ल्होसारमा आउने ठाउँ, अनि पूजाहरू गर्दा नि आउने ठाउँ, हर्कहरू सबै हुने यहीँ ठाउँ हो। यहाँ चाहिँ हर्क हुँदा खानासाना खाने ठाउँ। अनि यहाँ यो मेन मन्दिर चाहिँ यहीँ हो, पहिला हामी पूजा गर्ने ठाउँ। ल बुद्ध अर्घ सदन, यो चाहिँ पहिलाको पुरानो, यो चाहिँ पहिला पुरानो हो। आज सटरडे भएर हो के बन्द हुने, सटरडे झन् खुल्ला पनि हो त। ए ढोका खोल्न मिल्दो रहेछ, भित्र त पाइन्न होला।